केही कुराहरू विचार गरेर बोल्नु पर्यो र केही कुप्रभाव पर्ने कुराहरू चाहिँ उहाँको मुखबाट पनि निक्लेको मैले सुनिरहेको छु र अब त्यस्ता खाले अभिव्यक्तिहरू नआउन्।
ज्वाला सङ्ग्रौला र ज्वाइँ साहबको डिभोर्स हुन सक्थ्यो। कम मामिला हो यो, कम्ती गम्भीर कुरा हो। तपाईँसँग प्रुफ छ, हावा कुरा गर्ने, अर्काको विषयमा जिन्दगी नै प्रुफै छ भने पनि यो बोल्ने कुरा हो सर? ल भन्नु त।
जति सामाजिक सञ्जालमा आइरहेछन् कतिपय कुराहरू चाहिँ कुप्रभाव, समाजमा कुप्रभाव पर्ने ढङ्गका कुराहरू आइरहेछन् र मैले अहिले जुन जसको विषय उठ्यो उहाँले पनि आफू अगाडि बढिसकेपछि उसले बोलेका कुराहरू ऊ स्वयं आफैले पनि म के बोल्दैछु भनेर थाहा पाउनुपर्छ। थाहा पाइएन भने त्यसको कुप्रभाव पर्छ समाजमा र अराजकता मचिन्छ।
प्रसाई होइन, गरेको छैन।
दुर्गा प्रसाईले चाहिँ नदेखाइकन गरेको हुन सक्दैन त?
दुर्गा प्रसाईले 5 रुपियाँ दिए पनि उनी हल्लाखोर हुन्। उहाँको हल्लाखोर चरित्रै हो। उहाँले जे गर्नुहुन्छ ठुलो स्वरमा गर्नुहुन्छ। टु स्याहार्दादेखि देखेको मान्छे हो दुर्गा प्रसाईजी। उहाँलाई जति हामीलाई थाहा हुन्छ हुँदैन। उहाँ महाविद्वान पनि हुनुहुन्छ। 20वटा जति भएन सरको पुस्तक प्रकाशित भएको छ। उहाँ ज्योतिषशास्त्रदेखि अनेक विधाको उहाँ पारङ्गत हुनुहुन्छ, तर उहाँ सो गर्नुहुन्न।
त भनियो
उहाँ दुर्गा प्रसाईजीको अङ्कल हुनुहुन्छ, काका हुनुहुन्छ, एक हिसाबले नातागत रूपमा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। 40 वर्ष 50 वर्ष हो उहाँ पत्रकारितामा लागेको। जतिखेर दुर्गा प्रसाईजी शिशु हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो, उहाँले
त्यो उहाँले बोकेका कुरा राम्रै भए तापनि त्यसले त्यसको परिणाम चाहिँ भयावह आउन सक्यो। त्यो चाहिँ मण्डलीले बुझेको छैन, बुझ्न जरुरी छ त्यो कुराहरू।
ए नागरिक बचाउँ भनेर लाग्दाखेरि चाहिँ भयावह आउन सक्छ होइन?
बचाउ त भनियो, कुरा के हुन्छ त भन्दा बचाउ।
यस दुर्गा प्रसाईजीलाई तपाईँले कहाँ महानायक नागरिक बचाउ भन्नु, म चाहिँ ठिक उल्टो देख्छु। जस्तो उहाँले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भनेर ऋषि धमलाको कार्यक्रममा इन्टरभ्यू दिनुभएको छ। सबै प्रसाईहरू चन्द्रमणि प्रसाईज्यू वा सिके प्रसाई जस्तो भारी विद्वान वा इमान्दार हुन्छन् भनेर विश्वास नगर्नुहोस्। एक्सेप्सनल पनि हुन्छ। प्रसाईज्यूहरू अधिकांश मैले इमान्दार, विद्वान, बडो छातीका, राम्रा, असल देखेको छु।
विषयान्तर गरौँ। यति बेला पुण्य सर र चन्द्रमणि प्रसाई सर हुनुहुन्छ। अब यति बेला केही समय अगाडि मात्रै पक्राउ परेका नागरिक बचाउ अभियानका महानायक भनेर जसलाई भन्छन् दुर्गा प्रसाई पक्राउ परेर यति बेला हस्पिटलमा एडमिट पनि हुनुभएको छ, उहाँको स्वास्थ्य खराब भएको कारणले गर्दाखेरि। यो घटनालाई कसरी हेरिरहनु भएको छ सर अहिलेसम्म पुण्य सर?
अब हस्पिटल उहाँ भर्ना हुनुभएको छ। हामीले यो मानिदिनु पऱ्यो कि हस्पिटल भर्ना भएपछि उहाँ बिरामी हुनुहुन्छ, उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभ होस्।
होइन, मानिदिनु पऱ्यो होइन, उहाँ त क्यान्सर सर्भाइभर हुनुहुन्छ, उहाँ त पीडित बिरामी नै हुनुहुन्छ सर।
उहाँलाई त्यसको मलाई लाग्छ त्यसको प्रामाणिक कुराहरू आएको छैन। उहाँ क्यान्सर सर्भाइभर भनेर उहाँले दाबी गर्नुभयो, बाहिर क्यान्सर भएको लक्षणका कुनै पनि चिजहरू आएको छैनन् उहाँको। किनभने उहाँका कुराहरू चाहिँ प्रामाणिक ढङ्गले आयो भने विश्वास गर्न योग्य हुनुहुन्छ। सबै प्रसाईहरू चन्द्रमणि प्रसाईज्यू वा सिके प्रसाई जस्तो भारी विद्वान वा इमान्दार हुन्छन् भनेर विश्वास नगर्नुहोस्। एक्सेप्सनल पनि हुन्छ। प्रसाईज्यूहरू अधिकांश मैले इमान्दार, विद्वान, बडो छातीका, राम्रा, असल देखेको छु, अहिंसक, शान्तिवादी हुन्छन्, तर उहाँ दुर्गा प्रसाईजी अलिक फरक हुनुहुन्छ। नम्बर 1। नम्बर 2, अब दुर्गा प्रसाईजीलाई तपाईँले कहाँ महानायक नागरिक बचाउ भन्नु, म चाहिँ ठिक उल्टो देख्छु। जस्तो उहाँले यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भनेर ऋषि धमलाको कार्यक्रममा इन्टरभ्यू दिनुभएको छ। सुशासनको कुरा गर्नुहुन्छ, तर गिरिबन्धु टी स्टेटभित्रै उहाँको B&C hospital 8.5 बिघामा बनेको छ, जो कानुन त अहिले राज्यको सम्पत्ति भइसकेको छ। कानुन त व्यवहारिक त आएको छैन व्यवहारमा, त्यसलाई भोलि कार्यान्वयन गर्न सकिन्छ। अस्ति भर्खरको फैसलाले त्यो देखाउँछ। तेस्रो कुरो भनेको उहाँको इतिहास, हिजो फ्याङ्लो झोला बोकेर पहाडबाट आठराईबाट झरेको, तर तल आएर उहाँकै भाषामा भन्नुपर्दा अहिले 5000 करोडको सम्पत्ति छ भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ। यानि कि 50 अर्ब नेपाली रुपियाँको मालिक उहाँ कसरी हुनुभयो। अर्को कुरो, उहाँले ब्याङ्कमा धितो राख्दाखेरि कमसल जग्गाहरू, कमसल धितोहरू राखेर अधि मूल्याङ्कन गराएर, धेरै ठुलो धितो मूल्याङ्कन गराएर, अझ प्रकाश सुवेदीको कार्यक्रममा त उहाँलाई व्याख्याक्ति पारिएको थियो। प्रकाशजी सोध्नुहुन्छ, मैले मानव 50 लाख लोन लिनु पर्यो भने 3 करोडको धितो सो गर्नुपर्छ, तपाईँले 750 करोड लोन लिँदा कति धितो सो गर्नुभयो भन्दा उहाँले जवाफ दिन सक्नुभएको थिएन र आज ब्याङ्कहरू डुब्ने अवस्थामा छन्। हो, उहाँले उठाएका कतिपय कुरा हामीले वर्षौँदेखि उठाएको हो। ब्याङ्क, वित्तीय संस्था, सहकारी, लघुवित्तमा ठुलो प्रब्लम छ। ब्याङ्कहरू लुटेरा जस्तो अखडा भए र र यिनीहरूले जनतालाई अधोगतिमा लगे, देशको इकोनोमी कोल्याप्स गर्न लागिरहेका छन् भनेर हामीले भनेकै हो। तर उहाँ पनि दलाल नोकरशाही पुँजीवादको हात हातमा खेलेर कहिले प्रचण्ड नजिक भएर, कहिले विभिन्न सत्तारूढ घटकको नजिक भएर अकुत पैसा कसरी कमाउनु भयो रहस्यमय तरिकाले। म फेरि पनि भन्छु, सबै प्रसाईहरू चन्द्रमणि प्रसाईजी जस्तो निट एन्ड क्लिन शुद्ध हुँदैनन्। अनि अर्को कुरा के छ भने उहाँको वाणी असाध्यै घातक र तामसिक छ। मामुवाला शब्दहरू प्रयोग गर्न उहाँले आइतबार कुर्नु पर्दैन, हिंसा र घृणा फैलाउने। अनि अहिले उहाँ गिरफ्तार भएको पोलिटिकल केसमा होइन। सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो विषयमा गोरु बेचेको साइनो पनि छैन। उहाँले ज्वाला सङ्ग्रौला भन्ने बहिनीले दाबी गरे अनुसार उहाँले एउटा उजुरी दिनुभयो, त्यो उजुरीको आधारमा उहाँलाई पक्राउ गरियो। यहाँ आकाश खसेको छैन, धरती फाटेको छैन। त्यो भनेको चाहिँ के रहेछ भने मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको छु कि उहाँ त्यो रात सायद मैले र डिएसपी साहबले फोनमा नसम्झाएको भए पूर्व डिएसपी केपी शर्मा ज्वाला बहिनीको या त डिभोर्स हुन्थ्यो या उहाँ आत्महत्या गर्न अर्को श्रीषा कार्की बन्न बाध्य हुनुहुन्थ्यो भनेर उहाँले नै लेख्नु भएको छ। जस्तो तपाईँलाई मैले भनिहालौँ, जापानमा 10 जनासँग सुतेर हिँड्ने, वेश्यावृत्ति गर्ने, केटा र केटी मिलाइदिने, भडुवागिरी गर्ने दलाल अहिले जापानबाट फर्किएर कुनै पार्टीको केन्द्रीय सदस्य छन् अनि पत्रकार पनि भएका छन्।
नामै अङ्कित त त्यहाँ त गर्नु भएको थिएन भन्छन् सर।
अनि च्याटिङ छ अरे नि त, कम्पाइल गरेर जुन जुन च्याटिङ भएको छ उताबाट दुर्गा प्रसाईजीहरूको पक्षबाट आएको त्यो आधारमा पो पक्राउ पुर्जी जारी भयो त। त्यो च्याटिङले चाहिँ उहाँलाई नै भनेको कुरा स्पष्ट हो। त्यसो भए दुर्गा प्रसाईजीले अर्को पात्र किन देखाउनु भएन त पत्रकार सम्मेलन गरेर, ए ज्वाला बहिनी तपाईँले रिपोर्ट हाल्नुभयो, त्यो मान्छे भनेको चाहिँ तपाईँ होइन फलाना नाम गरेको व्यक्ति भनेर उहाँले किन भन्न सक्नु भएन?
यति बेला अब सर हामी यता चन्द्रमणि
हो, त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने उहाँ नागरिक बचाउ अभियान होइन, उहाँको राष्ट्र राष्ट्रियता पनि बेकारको कुरा हो। उहाँ सिधा भारतीय लाइनमा हुनुहुन्छ, उहाँ अशान्तिको पक्षमा हुनुहुन्छ, युद्धकालीन माओवादीको झल्को दिन खोजिरहनु भएको छ, उहाँको प्रवृत्ति प्रचण्ड पथीय छ र उहाँले समाजमा हिंसा र अफवाह फैलाउन खोज्नु भएको छ। र म यति कुरो विश्वासका साथ भन्छु, हेर्नुहोस् म कठोर भए पनि मैले सत्य बोल्नुपर्छ। हेमलक विष पिएर भने पनि सुकरातले सत्य बोलेका थिए। म तपाईँलाई भन्छु अहिलेको लिडरसिप गतिलो छैन, तर अहिलेको लिडरसिपभन्दा उहाँ 100 गुणा गए गुज्रिएको मान्छे हो। किनभने उहाँसँग शैक्षिक योग्यता हेर्नुहुन्छ 3-4 क्लासभन्दा बढी छैन, उहाँसँग ज्ञान विशारद कुनै योग्यता क्षमता पनि देखिँदैन, हावा र हल्ला कोलाहलमा आएको हो। त्यसकारण उहाँको बारेमा म यति भन्छु, उहाँलाई स्वास्थ्य लाभ होस्, उहाँको व्यक्तिगत जिन्दगी ठिकठाक होस्, उहाँले मेडिकल कलेज चलाउनुहोस्, गरी खानुहोस्, हाम्रो शुभेच्छा छ। राजनीतिमा विदेशी आडमा नेपालमा यस्तो कोलाहल नबचाइदिनु होला।
अब चन्द्रमणि सर यो विषयमा के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि प्रसाई हुनुहुन्छ, दुर्गा पनि प्रसाई, यहाँहरू त अलिकति नातेदार पनि पर्नुहुन्छ जस्तो लाग्यो होइन?
न यस्तो छ, नाता पर्ने आफ्नो सानो सम्बन्ध हुने कुरा आफ्नै हो। नीति विचार दृष्टिकोण कसैले गर्दै आएको योगदान, उसको जीवन चरित्र, उसका सङ्गति विसङ्गतिको हृदयङ्गम ढङ्गबाट उसलाई व्याख्या गर्नु छुट्टै कुरा हो। मैले सरस्वती जानेकोमा हाम्रा दुर्गा प्रसाई भाइको अभिव्यक्ति असाध्यै क्रूर छ र अहिले के देखियो त भन्दाखेरि भएका जति पनि पहिलाका हाम्रा राजनीतिक दलहरूको प्रतिष्ठा गिर्यो भन्नु पर्यो। जानेर गिर्यो या देशी विदेशी शक्तिबाट गिर्यो या चाहिँ के भन्दाखेरि चाहिँ नजानेर गिर्यो या चाहिँ के भन्दाखेरि चाहिँ उल्टा ढङ्गले हिँडेर हो, त्यो धेरै विचार विमर्शको विषय छ। बाहिरी प्रभावले हो या आन्तरिक प्रभावले हो, त्यसलाई समीक्षा गर्नुपर्छ र हामीले भन्दै आएका छौँ। त्यो गिरेको कुरा र नेपाली राजनीतिको प्रतिष्ठा नाश भएको कुरा, प्रतिष्ठा कमजोर भएको कुरा चाहिँ सर्वसिद्ध छ, त्यो सबैले छ।
होइन, दुर्गा प्रसाईले जुन अभियान बोकेका थिए नि सर, नागरिक बचाऊ, यो अभियानको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब म होइन, म त्यसैमा जान्छु। त्यो गिर्ने कुराहरू जसको गिर्यो त्यसले एउटाले समाजवादी चिन्तन भनेर भनेको छ, एउटाले साम्यवादी भनेको छ। कसैले के भने कसैले के भने केही न केही चिन्तन, केही न केही विचारधारा बोकेर आएका काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरू हुन्। अब उनीहरूको आफूले बोकेको कुरा ढोडोको तोकमा भयो, कमजोर भयो भन्ने कुराको उनीहरू आफै भन्दैछन्, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यो विषयमा नजाउँ सर यो अलिकति।
होइन म त्यो
हजुर।
अनि फ्याट्टै सिधा पारेर सिधा दुर्गा प्रसाईको होइन।
भन्दैछु, त्यही होइन, म त्यही भन्दैछु। तर त्यसलाई कमजोरी देखाएर समाजमा अराजकता फैलाउने जुन काम भइरहेछ नि, विसङ्गतिपूर्ण ढङ्गको जथाभावी बोल्ने काम भइरहेछ, त्यसले चाहिँ समाजमा कुप्रभाव पार्छ।
त्यो प्रभाव पार्छ।
होइन, उहाँलाई त विशेष त जथाभावी जनताले नागरिकहरूको एउटा जुन मण्डली छ त्यो मण्डलीले के भनिरहेका छन् भने नि सर, यति बेला दुर्गा प्रसाई त अर्ग्यानिक भाषण गर्ने मान्छे पो हो त भनिरहनु भएको छ।
होइन, उसले मण्डलीले कुरो बुझेको छैन। मण्डली सधैँ कुहिरा काग हुन्छ भन्ने होइन, तर अधिकांश मण्डलीमा अहिले के भइरहेछ भन्दाखेरि चाहिँ त्यो उहाँले बोकेका कुरा राम्रै भए तापनि त्यसले त्यसको परिणाम चाहिँ भयावह आउँछ के, त्यो चाहिँ मण्डलीले बुझेको छैन, बुझ्न जरुरी छ त्यो कुराहरू।
ए नागरिक बचाउँ भनेर लाग्दाखेरि चाहिँ भयावह आउन सक्छ होइन?
बचाउ त भनियो, कुरा के हुन्छ त भन्दा बचाउ त भनियो
यस्तो उहाँ दुर्गा प्रसाईजीको अङ्कल हुनुहुन्छ, काका हुनुहुन्छ, एक हिसाबले नातागत रूपमा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। 40 वर्ष 50 वर्ष हो उहाँ पत्रकारितामा लागेको। जतिखेर दुर्गा प्रसाईजी शिशु हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो, उहाँले त कट्टु स्याहार्दादेखि देखेको मान्छे हो दुर्गा प्रसाईजी। उहाँलाई जति हामीलाई थाहा हुन्छ हुँदैन। उहाँ महाविद्वान पनि हुनुहुन्छ, 20वटा जति भयो होइन सरको पुस्तक प्रकाशित भएको छ। उहाँ ज्योतिषशास्त्रदेखि अनेक विधाको उहाँ पारङ्गत हुनुहुन्छ, तर उहाँ सो गर्नुहुन्न। उहाँ आज पनि हेर्नुहोस्, उहाँ एउटा खानदानी प्रसाई हो, दुर्गा प्रसाईजीहरू जस्तो होइन। उहाँ त एउटा ठुलो परिवारको सदस्य हो, प्रसाई भनेर मात्रै हुन्छ र। तर आज पनि चन्द्रमणि सर निष्ठाको रोटी खानुहुन्छ, इमानको कमाई खानुहुन्छ, सच्चरित्रमा हुनुहुन्छ। उहाँबाट सिकौँ न। समाजमा कोलाहल मचाउने, भाँडभैलो गर्ने, ए बाबा दुर्गा प्रसाईजीको क्षेत्र नै राजनीतिक होइन के, उहाँको अलग विधा हो, अलग क्षेत्र हो। आफ्नो क्षेत्रमा बस्नुहोस्, तपाईँले राम्रो गर्नुहोस्, बेटर पर्फर्मेन्स दिनुहोस्, तर तपाईँको मेडिकल कलेज, तपाईँको हस्पिटल देशकै सबभन्दा महँगो हस्पिटल कसरी भयो? तपाईँले स्वास्थ्य बिमा सेवा किन दिन सक्नु भएन? अनि तपाईँले अहिलेसम्म गरिब दुखीलाई ए यसो गरी उसो गरी भन्नुहुन्छ।
होइन, त्यो नदेखाएर पनि त गर्न सक्नु भएको होला नि त।
मैले आत्मविज्ञापन गरे होइन भाइ, एउटा कुरो म तपाईँलाई भन्छु, मैले गरिब दुखी रोगी असहायको लागि व्यक्तिगत रूपमा 30 लाख रुपियाँ दान गरेको छु।
यहाँले दिनुभएको हामीले देखाएका छौँ, हाम्रै क्यामेराले खिचे कैद गरेका छौँ, तर दुर्गा प्रसाईले चाहिँ नदेखाइ किन गरेको हुन सक्दैन त?
तर दुर्गा प्रसाई होइन गरेको छैन। दुर्गा प्रसाईले 5 रुपियाँ दिए पनि उनी हल्लाखोर हुन्, उहाँको हल्लाखोर चरित्रै हो। उहाँले जे गर्नुहुन्छ ठुलो स्वरमा गर्नुहुन्छ। हेर्नु, लाउडली बोलेर या बोलेर दिमाग खराब गर्नेहरू कहाँ पुगे? समाजमा कस्तो चरित्र चाहियो भने नि, तपाईँ जति गर्नुहुन्छ त्योभन्दा कम बोल्नुहोस् अनि विश्वसनीयता हुन्छ। तपाईँको काम बोलोस् क्या। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, action speaks louder than words, अर्थात् कर्म चाहिँ शब्दभन्दा चर्को रूपमा बोलिरहेको हुन्छ। काम बोलोस् न। जस्तो तपाईँको त्यो भगवान् कोइरालाजीले कति राम्रो काम गर्नुभयो, हल्ला गर्नुभएको छैन नि। अनि त्यसपछि तपाईँको मिनबहादुर गुरुङले अस्ति 40 हो कि 50 करोड रुपियाँ चाहिँ उसले हस्पिटलको लागि दिए, खै त उनी उच्च स्वरमा कराएका। अब त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजीको स्वास्थ्य लाभ होस्, ठिक छ, उनको प्रगति होस्, उन्नति होस्, यो कुनै राजनीतिक मुद्दा पनि होइन, केही पनि होइन। अनि उहाँको पछाडि विद्वान, बौद्धिक, इमान्दार एउटा लेभलको मान्छे किन छैनन् त? यो कुरा त विचार गर्नु पर्यो। जबसम्म प्रबुद्ध व्यक्तिहरूले तपाईँलाई साथ दिँदैनन् तबसम्म तपाईँ रिकग्नाइज हुन सक्नुहुन्न। त्यसकारण यसबाट घटनाबाट चेतना लिनुपर्छ। आज तेस्रो दिन हो क्यारे, सायद उहाँलाई आज पनि म्याद थप्ला, उहाँको विषयमा बहस हुँदैछ।
3 दिनको लागि म्याद थप्यो उहाँको।
3 दिन भनेको अस्ति पक्रियो, त्यसपछि 2 दिन हो। त्यस कारणले गर्दाखेरि अब उहाँले के भन्नुहुन्छ, मेरो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अच्छा खासा सम्बन्ध छ भन्नुहुन्थ्यो।
होइन, त्यो व्यक्तिगत कुरा हो सर, त्यता नजाउँ।
हुन्छ, व्यक्तिगत होइन, विश्वसनीयताको कुरो।
अब यता अलिकति सर, अब चन्द्रमणि सरमा आउँ।
उहाँले सपनामा पनि भेट्नु भएको छैन।
सर, चन्द्रमणि सर, यति बेला जसरी पक्राउ परेर उहाँ चाहिँ अहिले हस्पिटलमा एडमिसन हुनुभएको छ नि, यो घटनालाई कसरी के भन्नुहुन्छ?
उहाँ होइन, ठिक छ। उहाँले यसो उहाँले उठाएका कतिपय कुराहरू युक्तिसङ्गत छन्, त्यसलाई हामीले राम्रै मान्नुपर्छ। तर कुरा के हुन्छ भने त्यसलाई कति बोल्ने र कति भन्ने र कुन मर्यादा राखेर गरिने कुराहरू आफ्नो ठाउँमा छ नि त। हामीले पानी पियौँ, एक गिलास पानी पियौँ भने राम्रो, एक गिलास पानी ठाउँमा हामीले 5 लिटर पानी खायौँ भने हाम्रो शरीरलाई भार पर्छ, हाम्रो शरीरै ध्वस्त हुन्छ, खराब हुन्छ नि त। त्यसो हुँदाखेरि त्यसलाई समसन्तुलित भएर बोल्नु पर्यो। मेरो कामना के छ भने जब सामाजिक सञ्जालमा गइन्छ, जब आफ्नो पछाडि लाखौँ हजारौँ मान्छे जम्मा हुन्छन् भने बोल्दाखेरि सन्तुलित ढङ्गले देश काल परिस्थिति, भू राजनीति र अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सबै क्षेत्रलाई विचार गरेर त्यसको हित र त्यसको प्रभावलाई विचार गरेर बोल्ने मान्छेलाई चाहिँ हामी नेता भन्छौँ र अभियन्ता भन्छौँ।
अब फेरि एउटा नाटकीय कुरो म तपाईँलाई बताइदिन्छु।
अब यहाँ चाहिँ
फोन गएको, फोन उताबाट आएको छैन, ह्यान्ड्स फ्री गरिएको छैन, स्क्रिप्टेड सेटिङको भिडियोमा छोरी यसो गर उसो गर सब त्यो ड्रामाबाजी भन्छन्। आफ्नो छोरीलाई त्यति उत्पात माया गर्ने उहाँले आफ्नै झापाली चेली छोरी तुल्य ज्वाला सङ्ग्रौलालाई त्यत्रो कटाक्ष किन गरेको? उहाँमा मानवीय संवेदना छैन। एउटा विवाहित चेली जसको 5 महिनाको शिशु छ, त्यसलाई चाहिँ जापानमा वेश्यावृत्ति गर्ने, उहाँको चेली पनि त, उहाँको छोरी पनि त जापानमा छिन्। कस्तो हुन्छ खुकुरीको चोट? एउटा माता देवी शक्तिलाई सरस्वती स्वरूपालाई त्यसो भन्नुहुन्छ? ल त्यो ज्वाला सङ्ग्रौला उहाँको छोरी तुल्य होइन, एकचोटि हो र योभन्दा अगाडि स्ट्याटसमा लेख्नु भएको थियो अरे ज्वाला बहिनीले मलाई भने, अस्ति त अभिव्यक्तिमै भनिदिनु भयो कठोर ढङ्गले। त्यहाँ आत्महत्या भएको भए के हुन्थ्यो? नारीहरू बढी संवेदनशील हुन्छन्। त्यसकारण यो विशुद्ध ज्वाला सङ्ग्रौलाले मेरो चरित्र हत्या भयो। तपाईँलाई म भनिदिन्छु, पूर्व डिएसपी केपी शर्माज्यू र मैले नसम्झाएको भए त्यहाँ आत्महत्या पनि हुन सक्थ्यो र ज्वाला सङ्ग्रौला र ज्वाइँ साहबको डिभोर्स हुन सक्थ्यो। कम मामिला हो यो, कम्ती गम्भीर कुरा हो। तपाईँसँग प्रुफ छ? हावा कुरा गर्ने, अर्काको विषयमा जिन्दगी नै प्रुफै छ भने पनि यो बोल्ने कुरा हो सर? ल भन्नु त, यो के बोल्ने कुरा हो? त 10 जनासँग सुत्तिस्, यसो गर्तिस् भनेर एउटा चेलीलाई यसरी भन्नुहुन्छ, जबकि ज्वाला सङ्ग्रौला बहिनी अलि कहिलेकाहीँ छुच्चो बोल्नुहुन्छ, तर उहाँको मनमा पाप छैन, चरित्र उहाँको असाध्यै राम्रो छ, मैले बुझेको कुरा। यसरी बोल्नुहुन्छ अनर्गल रूपमा?
सर अब यो अन्तिममा आउनेछौँ, अन्तिममा केही छ यहाँको?
होइन,
मैले भन्ने कुरामा के छ भने सामाजिक अभियन्ताको रूपमा आफूलाई उभ्याएपछि, आफूलाई नेताको रूपमा उभ्याएपछि, आफूलाई समाजको पथप्रदर्शक, राजनीतिको पथप्रदर्शक आफूलाई ठहर गराउने ढङ्गले आफू अगाडि बढिसकेपछि उसले बोलेका कुराहरू ऊ स्वयं आफैले पनि म के बोल्दैछु भनेर थाहा पाउनुपर्छ। थाहा पाइएन भने त्यसको कुप्रभाव पर्छ समाजमा र अराजकता मचिन्छ। अहिले जति सामाजिक सञ्जालमा आइरहेछन् कतिपय कुराहरू चाहिँ कुप्रभाव, समाजमा कुप्रभाव पर्ने ढङ्गका कुराहरू आइरहेछन् र मैले अहिले जुन जसको विषय उठ्यो उहाँले पनि केही कुराहरू विचार गरेर बोल्नु पर्यो र केही कुप्रभाव पर्ने कुराहरू चाहिँ उहाँको मुखबाट पनि निक्लेको मैले सुनिरहेको छु र अब त्यस्ता खाले अभिव्यक्तिहरू नआउन्।
हस् हस्, धन्यवाद यहाँहरूलाई।
thank you.